आज हामी काठमाडौँको बौद्ध जोरपाटी सडक खण्डको वर्तमान अवस्था कस्तो छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनेछौँ। र मित्रहरू, हाम्रो यो युट्युब HD टिभीलाई पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, ताकि तपाईहरुको एक लाइक सेयरले नेपालको वर्तमान विकासमा टेवा पुर्याउनेछ। र त्यसको लागि हाम्रो सुन्दर देश नेपाल विश्व सामु धेरै कुरामा चिनिन सफल भएको छ, जस अन्तर्गत मठ मन्दिर र गुम्बा चैत्यले झनै हाम्रो देश पर्यटकीय स्थल बन्न सफल भएको छ। आज तिनै मठ मन्दिरमा जाने बाटोको व्यवस्थित भएको छैन। विश्व सामु पर्न सफल बौद्ध स्तूपा एक पर्यटकीय स्थल बनेको छ। यहाँको सडक खण्डले गर्दा निकै विदेशी पर्यटन लगायत व्यापार बिजनेस र स्थानीय मानिसहरूलाई निकै असर पुर्याएको छ। यसको विस्तृत जानकारीको लागि हामीले बौद्ध जोरपाटीको सडक खण्डको विषयमा एउटा भिडियो क्लिप तयार गरेका छौँ। हिलो हुँदा पैदल यात्रीहरूलाई धेरै समस्या भोग्नु परेको छ। आज हामीले यो सडकको लागि सोचेनौँ भने हामी वर्षौँसम्म यही सडकमा, यस्तै सडकमा रुमालिएर बस्नुपर्ने हुन्छ। र यो सडकबाट, जोरपाटी बौद्ध सडक खण्डबाट हामी मुक्त हुनको लागि हामीले यो भिडियो लाइक, सब्सक्राइब गर्नै पर्ने हुन्छ र सडक विभागमा यो जनचेतना पुर्याउनै पर्ने हुन्छ, ताकि यस्तो अवस्था देखेर यो सडकको चाँडै निर्माण होस् र हामी बौद्ध शान्तिको क्षेत्र, हो हल्ला बिचको शान्तिको क्षेत्र घोषित गर्न पाइयोस्। बौद्ध क्षेत्रलाई पर्यटकीय स्थल बनाउन सकियोस् र बौद्धलाई, जोरपाटीलाई चाहिँ सुन्दर हराभरा बनाउन सकियोस् र एउटा व्यापार बिजनेस, पर्यटकीय यात्रुहरू र पैदल यात्रुहरूलाई भिड जामबाट मुक्त गरी व्यापार बिजनेसमा अथवा निश्चित ठाउँमा सम्म काम गर्नको लागि सहज र छिटो रूपमा पुग्न एउटा सफल गन्तव्य बनोस्। स्थानीय मानिस र पैदल यात्रीहरूले खेप्नुपर्ने समस्याबाट हामी चाँडै नै मुक्त हुन चाहन्छौँ। जनताको कमजोरी हो या सरकारको कमजोरी हो, या जनताको कमजोर भयो भने के गर्नुपर्छ र सरकारको कमजोरी भयो भने के गर्नुपर्छ, यसको लागि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो कमेन्टले गर्दा हाम्रो बौद्ध जोरपाटी लगायत अन्य ठाउँमा बिग्रिएका सडक खण्डहरू चाँडै नै मर्मत हुन पाओस् भन्दै आजको युट्युब HD च्यानलबाट हामी बिदा हुन्छौँ। हस् त।